मेरो 80 वर्षको बुवाले यस्तो हरकत गर्नु होला भन्ने लागेको थिएन। जो काम गर्ने मान्छेले पनि राख्दाखेरि उनीहरूले कम्प्लेन गर्थे र छोडेर जान्थे, जे पाए त्यही गर्छ हुनुहुन्छ बुवाले भनेर। मैले त पत्याउँदैन थिएँ, उनीहरूलाई दोष लाउँथेँ, तर आफ्नै आँखाले देखेँ एउटा बहिनीलाई जे पाए त्यही गरेको र म पुगेको भएर रोकियो। तर चाहिँ नि यो उहाँको यौन चाहनाको लागि र जो मान्छे आए पनि मलाई चाहिँ सुत्न दे भनेर भन्ने खालको कुरा मात्र गर्नुहुँदो रहेछ। अब केटालाई राखौँ भने कति कुरा पुरा हुँदैन, केटीलाई फकाए गराएर राखेको छु, तर मलाई कस्तो नराम्रो लागिरहेको छ, के गरौँ भनेर भन्नुभएको छ होइन। उहाँले अर्को पनि के एड गर्नुभएको थियो नि, बुवालाई चाहिँ मस्तिष्कमा आघात दुई तिनचोटि भएर पनि राम्रै औषधि उपचार पाएर राम्रै हुनुहुन्छ। म आमा चाहिँ नि धेरै वर्ष अगाडि बित्नु भएको, 20-25 वर्ष अगाडि होइन। र अब के गरौँ, कसरी म्यानेज गरौँ, मलाई त कस्तो नराम्रो लागिरहेछ, मेरो बाउ यस्तो होला भनेर सोचेको थिइनँ भनेर उहाँले भन्नुभएको होइन। ल म आज तपाईँहरूको मध्ये कतिले सुन्नुभएको छ श्री बुवाहरू, केटा मान्छेहरू चाहिँ नि उमेर बढ्दै गएपछि अलिकति जे पाए त्यही गर्ने, जे पाए त्यही भन्ने, आफूले आफ्नो गुप्ताङ्गहरू अरूलाई देखाउने, जो पाए त्यहीलाई जे पाए त्यही गर्ने खालको सुन्नु भएको छ नि होइन। त्यो किन भइरहेको छ भन्दाखेरि त्यसलाई भन्छ हाम्रो बिर्सिने समस्या आएर हाम्रो मस्तिष्कले काम गर्न छोडेपछि के हुन्छ भन्दाखेरि बिस्तारै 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 यो अल्जाइमर डिमेन्सिया भन्ने छ कि एउटा रोग नै भन्नु पर्यो। यो उमेर बढ्दै गएपछि चाहिँ नै आउँछ र एउटा भागबाट सुरु भएर अर्को अर्को भागमा फिजिन्छ। त्यस्तै गरेर अर्को खालको डिमेन्सिया पनि छ जुन चाहिँ नि हाम्रो मस्तिष्कको यो निधार पछाडिको भागलाई चाहिँ नि असर गर्ने, फ्रन्टो टेम्पोरल भन्छ कि यतापट्टि, त्यसलाई असर गर्ने। त्यहाँ अर्को फेरि लुइबडी भन्ने छ, अर्को धेरैवटा खालको डिमेन्सिया छ। सबभन्दा कमन चाहिँ नि अल्जाइमर छ अनि सेकेन्डमा चाहिँ नि फ्रन्टो टेम्पोरल छ है। अब नराम्रो खालको उहाँले त्यो भनिरहँदा चाहिँ मैले सुनिरहँदा चाहिँ के भयो, पढिरहँदा चाहिँ त्यो उहाँको बुवालाई बिर्सने समस्या आएको रहेछ। किनभने मस्तिष्कमा आघात हुँदाखेरि कुनै कुनै भागलाई चाहिँ त्यसले ड्यामेज गरेको हुन्छ कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि एउटा मात्र भागलाई ड्यामेज त्यतिकै त भएको छैन, त्यहाँ उच्च रक्तचाप, अर्को मधुमेह, अब एक्सर्साइज नखाने, खाना नराम्रो खाने, चुरोट हुन्छ नि, धेरै कुराले चाहिँ नि तपाईँको मस्तिष्कमा आघात त्यतिकै एउटा कुराले मात्र हुँदैन कि, मधुमेहदेखि सबै कुराले भइरहेको हुन्छ नि त होइन। भनेपछि त्यहाँ अलरेडी पहिला नैदेखि नै त्यो धमनी, सानसानो धमनीहरूमा चाहिँ नि कि जमेर, रगत जमेर अथवा त्यो सप्लाई कम भएर अथवा कसरी हुन्छ, त्यहाँ चाहिँ नि मस्तिष्कमा पहिलेदेखि नै बिर्सने समस्या लाग्न सक्ने रिस्क, जोखिमको कारण चाहिँ छ भन्ने कुरा थाहा भयो होइन। अब कसरी हुन्छ त, हामीले कसरी चाहिँ नि यो कसरी बुझ्नु पर्यो भन्दाखेरि हाम्रो मस्तिष्कलाई चाहिँ तपाईँहरूले एउटा भनौँ, एउटा के ठान्नुहोस्, एउटा फलफुल लिनुहोस् होइन। फलफुलमा के हुन्छ, पहिला भित्र एउटा मानव तपाईँले स्याउ नै लिनुभयो होला अथवा भुइँकटरै लिनुहोस् होइन, भित्रपट्टि चुरो हुन्छ अनि बाहिरपट्टि चाहिँ फलफुलको फ्ल्यास हुन्छ होइन, मासु हुन्छ, अनि बाहिरपट्टि खोल हुन्छ नि, मतलब के कभर हुन्छ नि, बोक्रा हुन्छ नि। त्यसरी सम्झिनुहोस्। हाम्रो मस्तिष्कको सबभन्दा भित्र चाहिँ नि के हुन्छ भन्दाखेरि चुरोमा यसरी हाम्रोमा त्यसलाई रेप्टिलियन ब्रेन भन्छ कि, हाइपोथ्यालामस त्यहाँ हुन्छ। त्यसले चाहिँ हाम्रो अटोमेटिक कुराहरू क्या, हाम्रो मुटु कसरी धड्किरहेछ, ब्लड प्रेसर, यो रेस्पिरेसन होइन, हार्ट रेट, यो आँखा लाइट देख्यो भने खुम्चिने खोल्ने, त्यो सबै कुरा हाम्रो कन्ट्रोलभन्दा बाहिरको हुन्छ र त्यो आफसे आफ अटोमेटिक भइरहेको हुन्छ होइन। त्यो चाहिँ नि सबभन्दा लास्टमा जाने हो कि, त्यो चुरोमा हुन्छ। अब बाहिरपट्टिको फ्ल्यास भनेको जस्तो मासु जस्तोमा चाहिँ के हुन्छ, हाम्रो मस्तिष्कमा चाहिँ त्यो कस्तो हुन्छ भने हाम्रो इमोसनल रेस्पोन्स हुन्छ क्या, रिस, डाहा, अनि अर्को चाहिँ नि यो हाम्रो यौनप्रतिको चाहना, अनि त्यसपछि कहाँ गएर पिसाब फेर्नुहुन्छ, कहाँ गएर हुँदैन, अथवा हुन्छ नि यो हाम्रो मूत्र, मल, यिनीहरूको चाहिँ नि कन्ट्रोल गर्छ क्या त्यसले, खाना खाने नखाने यस्तोहरू हुन्छ नि, अरू सोसियल इन्टरेक्सन, अरू मान्छेसँग के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ बाहिरको मासुले हुन्छ। अनि त्योभन्दा बाहिरको खोल चाहिँ कर्टेक्स भन्ने हुन्छ क्या, त्यसले चाहिँ नि हाम्रो त्यो बिचकोलाई चाहिँ लिम्बिक सिस्टम भन्छ। अनि त्यसले चाहिँ नि हाम्रो सबै चाहिने प्रक्रियाहरू कन्ट्रोल गरिरहेको हुन्छ। अनि बाहिरपट्टिको चाहिँ कर्टेक्समा चाहिँ अब हाम्रो आँखा अनि अब को भिजन भनौँ न, भिजन, अनि यो कुरा गर्नुहुन्छ यो कुरा गर्नु हुँदैन भनेर हाम्रो निधार पछाडिको एउटा एउटा ठुलो भागले चाहिँ त्यसले चाहिँ नि कन्ट्रोल गरिरहेको हुन्छ कि त्यो लिम्बिक सिस्टमलाई, ए त्यहाँ पिसाब नगर है, त्यहाँ आची नगर है, त्यहाँ नाङ्गै नबस है, त्यो ठाउँमा गएर जे पाए त्यही नगर है, त्यो मान्छेसँग धेरै नखा है, त्यो अथवा धेरै यो नगर है भनेर त्यो कन्ट्रोल गरिरहेको हुन्छ कि। र त डिमेन्सियामा के हुन्छ, उमेर बढ्दै गएपछि अथवा तपाईँको मस्तिष्कमा आघात भयो के गरेर चोट पऱ्यो भने चाहिँ त्यो भागले काम गर्न छोडेर त्यो लिम्बिक सिस्टमलाई कन्ट्रोल गरेर इनिबिसन भन्छ कि, त्यो जान्छ कि। यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने नै मस्तिष्कमा त्यो इन्फर्मेसनै जाँदैन। त्यसले गर्दाखेरि मान्छेहरू जहाँ पाए त्यही गर्ने, जे पाए त्यही गर्ने भइरहेको हुन्छ। अब यो समयमा के गर्ने त समस्याको समाधान भन्दाखेरि अब औषधि केही पनि छैन यसको लागि होइन। औषधि भनेको चाहिँ व्यवहारलाई कसरी त्यो यस्तो भएपछि मान्छेहरू एकदम भायोलेन्ट, एकदम अर्को मान्छेलाई हानि गर्ने पनि सम्भावना हुन्छ। त्यो बेलामा चाहिँ औषधि प्रयोग गर्नुपर्ने हुन्छ जब उनीहरूले आफूलाई हानि अथवा अरूलाई नहानि गर्ने। अब कोही कोही मान्छेको व्यक्तित्व परिवर्तन, पहिला एकदम चुपचाप लाएर बस्ने मान्छे पछि गएर कुट्ने पिट्ने रिसाउने यताउता हुने हुन्छ भने कतै यो त भएन भनेर र न्युरोलोजिस्टलाई भेट्न जानु, साइकाट्रिस्टलाई भेट्न जानु, अनि अरू वरिपरि उहाँलाई टेक केयर गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ कि। अनि म चाहिँ यो गर्नु हुँदैन है, यो राम्रो कुरो होइन, उनीहरूले त्यो सम्झिँदै सम्झिँदैनन् कि बिर्सिने भएकोले चाहिँ नि समस्या भएपछि उनीहरूले नयाँ कुरा सिकेका छन् भने नि सम्झिँदै सम्झिँदैन, तर दोहोऱ्याइराख्ने, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर भनिराख्नु पर्यो है। अनि त्यसपछि बिहेभियरल म्यानेज गर्नको लागि चाहिँ नि एउटै मान्छेले मात्र गरेर भन्दा नि भुलाउने, यता बनाउने उता बनाउने, गफ बनाए हुन्छ नि, उसले भनेको नाइ यो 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 भनेर भन्नुभन्दा नि ए उता जाम उता जाम भनेर भन्यो भने ए ल उता पछि जाम ल पहिला यो गरौँ भनेर हुन्छ नि डिस्ट्र्याक्सन। त्यसको पनि यो बिर्सिने समस्या भएको मान्छेलाई स्याहार गर्नको लागि एकदमै कठिनाइ हुन्छ, किनकि बुझ्दै बुझ्दैन होइन, नयाँ कुरा रिटेनै हुँदैन, अनि जे पाए त्यही गर्ने, अनि उनीहरूलाई सेफ राख्न नै गाह्रो हुन्छ, अरू मान्छे टेक केयर गर्नेलाई पनि मान्छेलाई नै गाह्रो हुन्छ होइन। अब यही भनौँ न, अब यही कोही कोही मान्छे, अब कोही मान्छे चाहिँ धेरै खाना खालान्, धेरै मान्छेले कसैले थोरै खाना खालान्, कसैले चाहिँ नि जहाँ पाए त्यही पिसा फेर्दैलान्, कसैले चाहिँ नि जहाँ पाए त्यही आची गर्दैलान्, अथवा जतातिर ढोकातिर फर्केर अथवा मान्छे आतिर फर्केर पिसा फेर्, त्यो चाहिँ नि डिमेन्सिया हो कि भयो भने चाहिँ नि त्यो अब विभिन्न कारणले हुन्छ, उच्च रक्तचाप, अब मधुमेह, चुरोट अथवा मस्तिष्कमा आघात होइन, केही कुराले चोटपटक लाग्यो भने धेरै एउटा कुराले मात्र हुँदैन। अनि एक्सर्साइज गराउनु, त्यो सेक्सुअल एनर्जी छ नि जुन तपाईँको, त्यो भएकोलाई चाहिँ नि हिँडाउने, थकाइदिने, अनि त्यसपछि हिँडाउने अथवा त्यो एनर्जी एक्सर्साइज गराउनु लगाउने अथवा कस्तो खालको चाहिँ नि बिजी बनाएर राखिराख्ने, त्यो चाहिँ हुन्छ कि। उसले यस्तो भन्यो ल बुढा मान्छे बिचरा के गरिदिउँ भनेर त्यो भनेर हुँदैन, उनीहरूलाई त्यो सम्झना पनि हुँदैन, त्यो गर्नु हुँदैन पनि हुँदैन, उनीहरूको मस्तिष्कमा त्यो प्रोसेसिङै हुँदैन कि। एउटा कुरा के हामीले कहिले पनि गफ गर्दैन। अनि यो यौन सम्पर्कको कुराहरू छ नि, यौनको हाम्रो बाबाआमाको बारेमा त्यो त एकदमै ट्याबुको रूपमा छ कि हामी गफै गर्दैनौँ कि कसैसँग पनि, यो पनि हुन्छ र यस्तो भनेर गुपचुप गुपचुप, अनि आफूलाई पनि कस्तो कस्तो खालको रहेछ ह्यात्तेरी भने जस्तो घृणा पाइरहेको हुन्छ, कति नराम्रो लागिरहेको हुन्छ नि। तपाईँको बुवा आमाले कुनै खालको यस्तो व्यवहार गर्नुभएको छ, अझ फाइनेन्सेसको कुराहरू आर्थिक त्यही भएर मैले पहिलादेखि नै उमेर एउटा पुग्नुभन्दा अगाडि नै घरमा कसैलाई बिर्सिने समस्या छ भने, तपाईँहरूलाई छ भने, तपाईँहरूलाई कुनै खालको दीर्घ रोग छ भने आफ्नो बच्चाहरूसँग कुरा गरेर, वकिलसँग कुरा गरेर कसरी त्यो सम्पत्तिको व्यवस्थापन गर्ने, तपाईँहरूलाई कसले केयर गर्ने भन्ने कुराहरू चाहिँ पहिल्यै नै सर्ट आउट गर्नुपर्छ कि, नत्र एउटा मात्रै हुन्छ केयर टेकर बर्डन लिने मान्छे, अनि पैसा जति अर्को मान्छेलाई दान दिने अथवा कसैलाई दिइदिने, ललाइ फकाइ गरेर त्यस्तोहरू कति भइरहेको हुन्छ। यो कुराहरू चाहिँ नि नहिचकिचाउने, न्युरोलोजिस्ट साइकाट्रिस्टकोमा गएर कुरा गर्ने है। अब साइकाट्री भन्ने बित्तिकै नेपालमा मनोचिकित्सक भन्ने बित्तिकै कहाँ हो र यो त भन्नुहुन्छ, तर गर्ने नै त्यही हो होइन, जाने। अनि औषधि उपचार केहीले डिले गर्छ भन्ने कुरा भन्ने अथवा निको पार्छ भन्ने त निको त केहीले पनि हुँदैन, तर कसरी स्लो प्रोग्रेसन गर्न सकिन्छ भने चाहिँ एक्सर्साइज गर्ने, ब्लड प्रेसर छ, अरू के के दीर्घ रोगहरू छ भने अन्डरलाइङ इस्युजको चाहिँ म्यानेज गर्ने हो। र उनीहरूलाई सेफ राख्ने चाहिँ सबभन्दा ठुलो कुरा हो कि। र उनीहरूले जे भने त्यही त्यही गर्नुभन्दा पनि, अनि यो बहिनीलाई चाहिँ मैले के भने केटी नराख्ने काम गर्ने, केटालाई नै राख्ने, तर यस्तो यस्तो छ, उसको डिमेन्सिया छ, यो योग व्यवहार गर्न सक्छ र डक्टरकोमा सल्लाह गरेर त्यो बिहेभियर कन्ट्रोल गर्नको लागि चाहिँ नि औषधि उपचार गर्नै पर्छ। नत्र तपाईँको कामरी मान्छेलाई भन्नुभएको त तपाईँलाई त्यस्तो गर्दैला, तपाईँको बच्चालाई त्यही गर्दैला होइन, सानसानो बच्चाहरूलाई जोगाउनु पऱ्यो, अरू मान्छेलाई जोगाउनु जरुरी हुन्छ कि यो बेलामा चाहिँ। त्यही नै हो, एउटा मात्र कुराले हुँदैन कि, एकदम च्यालेन्जिङ चाहिँ च्यालेन्जिङै हुन्छ यो कुरा होइन। यस्तो अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि जुन रोकिनुपर्ने कुरा हाम्रो मस्तिष्कमा चाहिँ यो कुरा गर्नुहुन्छ गर्नु हुँदैन भन्ने एउटा भाग छ नि, त्यसले नै काम नगरेपछि के हुन्छ भन्दा त्यो मान्छे सोसियल थियो, एकदम राम्रो थियो भने पछि एन्टाई सोसियल जस्तो क्या हुन्छ नि, अपोजिट अपोजिट कुरा गर्ने, रिसाउने, झर्किने होइन, अब त्यो गाली गर्ने, जे पाए त्यही गर्ने चाहिँ हुन्छ। किनकि एउटा कुनै रोगको चाहिँ कुनै पहिला कुनै लक्षण पहिला आउँछ भने कुनैको पछि आउँछ कि। अब एडभान्स स्टेजमा चाहिँ फेरि खानै बिर्सिने, पिसाब फेर्ने बिर्सिने, निल्नै बिर्सिने, त्यो सबै कति कुराहरू हुन्छ होइन। तर यो याद गर्नु, डक्टरसँग सल्लाह गर्नु, अझ विशेष त मस्तिष्कमा आघात भइसकेको छ भने त अझ त्यहाँ चाहिँ नि बढी सम्भावना चाहिँ त्यो भयो है। मैले यहीँ एउटै कुरा मात्रै हेरेर त्यसरी भन्न त मिल्दैन, तपाईँको आफ्नै डक्टरसँग सल्लाह गर्नु र कतै डिमेन्सिया भएको मलाई चाहिँ नि त्यस्तै त्यस्तै लाग्यो, तर मैले लाग्यो भनेर हुँदैन, डक्टरसँग सल्लाह गर्नु, तर आफूलाई सेफ राख्नु र सेफ राख्नु है त। हजुरहरूको अर्को पनि कसैको छ भने चाहिँ नि है त।